अब हामीले आलोचना गर्दाखेरि गालो गर्छ, यो त भन्दा रानी यस्ता पो बुझाएर छन् एमालेहरू त, उहाँ झापड खाएको थाहै छैन उनीहरूलाई।
न्यु खोजिराखेको छौ भनिराखेको छन्।
अब यस्तालाई अब के भन्ने ल भन्नु त। एमालेवालाले हिजो मलाई एमाले गाली, सबैभन्दा ठुलो एमाले गाली गर्ने, केपी ओली गाली गर्ने उही थियो बिचरो। अब उसले त मलाई पो एमाले गाली गर्ने देखेछ। फेरि दस भाइहरू कसरी गाली गर्थे ल भन्नु त हिजो। अब त्यो चाहिँ गुणगानले हामीले चाहिँ गुण र दोषको आधारमा भनिदिएको कुरा चाहिँ गाली हुँदो रहेछ, यसरी बुझ्दो रहेछ एमाले भन्ने त फेरि पार नलाग्ने कुरा भयो। डोनाल्ड ट्रम्प पनि त्यसमध्ये एकजना हुन्, हाम्रो यो नरेन्द्र मोदीको कुरा पनि त्यही हो। त्यस्तै खालका शासकहरू अहिलेको विश्वमा हाबी छन्। मलाई लाग्छ यही किसिमले जाने हो भने मानव जातिले अझ दुःख पाउने, अझ क्ल्यासहरू बढ्ने भन्दैखेरि पनि 1990को जुन शीतयुद्ध अवसान पछिको विश्वलाई चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भन्ने गरेको छ। धर्मको नाममा लड्नु पर्यो, जातिको नाममा लड्नु पर्यो, भाषाको नाममा लड्नु पर्यो, लिङ्गको नाममा लड्नु पर्यो। हे भगवान्, 21औँ शताब्दीमा यी विषयमा लड्नु पर्यो भने अनि खोज अनुसन्धान, विज्ञान प्रविधि कसले गर्ने त? त्यो काम चाहिँ गर्नुपर्ने त त्यो हो। त्यसले पो मानव जातिलाई चाहिँ रोजगारी दिन्छ, समृद्धि दिन्छ, सुशासन दिन्छ, उपचार दिन्छ। अनि जाति, भाषा, धर्म, लिङ्गमा रात दिन लडेर त्यसलाई नीतिगत रूपमा एउटा समन्यायिकता चाहिन्छ हैन। महिला भन्ने बित्तिकै हेप्नुपर्छ, जनजाति भन्ने बित्तिकै ठेल्नुपर्छ, यो कुरा होइन। तर त्यसलाई नै मुद्दा, मुख्य मुद्दा बनाएर लडियो भनेदेखि त मुख्य मुद्दाहरू त उपेक्षित हुन्छन् नि। विज्ञान प्रविधि चाहिँ उपेक्षित हुन्छ, अध्ययन अनुसन्धान उपेक्षित हुन्छ। फलस्वरूप अहिले अब हाम्रो हेर्नु नि, यहाँको यही कारणले गर्दाखेरि मानिसहरू +2 गर्ने बित्तिकै जुर्को उठ्यो होइन। अस्ति पनि मैले भनेको थिएँ, यस आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै 47 अरब 61 करोड पुँजी चाहिँ पलायन भएको रहेछ पढाइको नाममा। कहाँबाट आएको त्यो पैसा, कसरी जाँदैछ? 60 लाख खर्च गरेर अमेरिका पढ्न जाँदैछ भने त्यो पैसा कहाँबाट आयो भन्नु त कता हो कता हो। अनि कुनै अर्कोले चाहिँ 5 लाख रुपियाँ चाहिँ देखायो भने यो 5 लाखको स्रोत के हो भन्यो, ती माके साङ्लो हाल्थ्यो फेरि। त यो तरिकाबाट राज्य लुट्ने जुन कुरा भइरहेछ, अब यो गाली हो कि आलोचना हो त? यसमा देशभक्ति छ कि अराष्ट्रिय चिन्तन छ? त्यसरी पुँजी पलायन गराउनु चाहिँ राष्ट्रियता हो कि यो के गरेको भन्नु चाहिँ अराष्ट्रियता हो त? अब यो नै बुझ्दो रहन्छ एमालेहरू। अनि
युनिभर्सिटीहरू थप्पिया थप्पियै छ, विद्यार्थी बाहिर बाहिरै छ।
घट्या घटै छ। अब 11 12भन्दा माथि पढ्ने त नेपाली विद्यार्थीहरूले सोचेकै छैन। जसरी तसरी 12 गर्ने, अङ्ग्रेजी बोल्ने, कम्प्युटर सिक्ने, जुरुको उठ्ने, हिँडिहाल्ने। अनि देशलाई के भयो त? तथ्याङ्कै आयो नि त। 2800 डाक्टर पैदा भएको गत वर्ष 2300 पलायन। अनि त्यो डाक्टर त हाम्रो सम्पत्ति, हाम्रो लगानी हो नि त्यो। मरिमरि राज्यले खर्च गरेर डाक्टर बनाउने, सेवा खाने बेलामा चाहिँ विदेश पलायन हुने हो भनेदेखि किन डाक्टर बनाउनु पर्यो? मलाई एउटा माओवादी गुरिल्लाले नै भन्थ्यो, किन पढाइरहनु पर्यो बेकारमा, किन चाहियो मेडिकल कलेज भन्थ्यो। कहिलेकाहीँ ठिकै भन्छ कि गुरिल्ला भने जस्तो लाग्यो मलाई।
राज्यले लगानी गर्छ, पढाउँछ, अनि ऊ चाहिँ सर्लक्क छोडेर जाने।
जुर्को उठ्छ हिँड्छ। त्यति मात्रै भएन, युनिभर्सिटीभित्रबाट पिएचडी गर्न जाने लठुवाहरू 5 वर्षसम्म चाहिँ तलब भत्तासहित छुट्टी दिन्छ नि त हामीलाई। 5 वर्षसम्म यहाँ छु त्यहाँ छु भन्छ अरे, फारम भर्छ, गोज्छ सबै। छैटौँ वर्ष लाग्ने बित्तिकै बेपत्ता हुन्छ अरे, उतै भासिन्छ। यस्तो किसिमको राष्ट्रिय चिन्तन। बिहान मलाई एउटा अमेरिकाकै साथी एउटाले फोन गरिरहेको थियो, तपाईँ रवि लामिछानेमाथि बारम्बार प्रतिशोध प्रतिशोध भयो भन्नुहुन्छ, यो प्रतिशोध भनेको के हो भन्यो। अनि मैले तपाईँले प्रतिशोध बुझ्नु भएको छैन भने मैले बुझेको छैन, तपाईँलाई म बुझाइदिन्छु सुन्नु है, धैर्य गरेर सुन्नुहोस् भने। प्रतिशोध भनेको मैले रवि लामिछानेमाथि प्रतिशोध साधियो मात्रै भनेको होइन। रवि लामिछाने बेसिकल्ली रङ मान्छे हुन्, तर यो घटना चाहिँ उनीमाथि प्रतिशोध साधिएको छ, मैले भनेको यो हो। तर तपाईँले रवि लामिछाने बेसिकली रङ हुन् भन्ने कुरा त उठाउनु भएन, रवि लामिछानेमाथि प्रतिशोध साधिएको किन भन्ने कुरा मात्रै उठाउनु भयो, यही नै प्रतिशोध हो, बुझ्नुभयो भने मैले। यस्ता त अङ्ग्रेजी बोल्ने छन्।
अब अहिले पनि कसैलाई चाहिँ एकै दिनमा बहस, थुन्सेको आदेश सबै।
अनि बस अनि
अब रवि लामिछानेलाई यसलाई त जसरी पनि थुनामा राख्नुपर्ने, किन त्यो चाहिँ धरोटीमा राखेर मुद्दा पूर्वपक्ष गर्न, मुद्दा अगाडि बढाउनु दियो भनेर परिसक्यो फेरि केस।
परिसक। अब यो प्रतिशोध नभए के हो त? रवि लामिछाने ठिक हुन् हामी कहिले पनि भन्दैनौँ। रवि लामिछाने आधारभूत रूपमै रङ मान्छे हुन्, तर उनको जहाँ रङ भए बापतको त्रुटि छ त्यहाँ कारबाही गर न, जस्तो दोहोरो नागरिकतामा कारबाही गर, दोहोरो पासपोर्टमा कारबाही गर, बहुविवाहमा कारबाही गर, उनको चरित्रमाथि प्रश्न उठाउ न, त्यहाँ छैन। सहकारी आज पनि सहकारी, भोलि पनि सहकारी, जबकि 87 अरब काङ्ग्रेस एमाले माओवादीले सहकारी लुटान गरेको तथ्य नाङ्गो छ। लेखा समितिको स्वास्नीको गाई जात्रा नाङ्गो छ, त्यो कोशीको मन्त्रीको त नाङ्गो छ, को बोल्छ त? नाङ्गै छन् नि। धनराज गुरुङको केस नाङ्गै छ, अनि प्रतिशोध भएन? 100% प्रतिशोध हो यो। त्यसकारण मैले भनेको बुझ्नुभयो भनेपछि अलि साथी कुल डाउन भए, तपाईँहरूले आफ्नो चाहिँ ग्रिन कार्डको लागि नम्बर बढाउन यति साह्रो गति छोड्नु राम्रो हुँदैन मित्र भने मैले। होइन, म त नेपाली नागरिक हुँ, म ग्रिन कार्ड लिने सिने मेरो कुरा होइन, के के भन्दै थिएँ। छोराको नागरिकता बनाउने कुरा त होला नि भने मैले। सबै नेपालीको त यही त हो, नेपालको नागरिकता त्याग्ने अनि विदेशको नागरिकता लिने अनि हामीलाई पाठ पढाउने, यही त गर्यो यिनीहरूले। अब यो कहाँ एमाले पर्यो कहाँ बिमाले पर्यो त्यो कमरेडले बुझे हुन्छ। मेरो यो हो एजेन्डा, कुनै एमाले बिमाले भन्ने कुरा छैन यहाँ। स्वतन्त्र मान्छेले गर्ने यही हो नि त। तर रवि लामिछाने भन्ने बित्तिकै सिद्ध्याउनै पर्छ। हिजो यिनीहरू नै के भन्थे भने यो माओवादी भनेको आतङ्ककारी र कुटी कुटी मार्नुपर्छ भन्थे। पछिबाट यिनीहरू नै खबरदार माओवादीलाई चलाउला भन्न थाले फेरि। अब यो त काम हामी गर्न सक्दैनौँ नि, अनि ल्याए, अब यो त हामी गर्न सक्दैनौँ नि।
मतै हाले, अनेक गरे, जिताए, ल्याए।
अब कसलाई कसलाई सम्झाउने, कसलाई कसलाई पढाउने, मैले लामो समयदेखि भनेको मलाई प्रशिक्षण कार्यक्रममा तिमीहरू बोलाऊ, तिमीहरूको पार्टी कार्यक्रममा। यो रवि लामिछानेवालालाई पनि मैले यही भनेको, यो गलत हुन्छ यो बाटो, तिमीहरू गलत ठाउँमा पुग्दैछौ। बारम्बार मैले भनेको नि मिसन 84, यिनीहरू मिसन 84 भन्दा अरू भन्दै भन्दैन थिए, भन्थे खोइ त मिसन 84 अहिले फटाहरू। उहाँ मिसन 79मा निर्वाचित भएर आएको 6 महिना भएको छैन, मिसन जनतालाई मूर्ख बनाउने कायदा मिसन 84, मिसन 84 के हो मिसन 84 भनेको? बल्ल रवि लामिछाने भित्र गए, उनको बोल्ती बन्द भइगयो, यिनीहरू पनि मिसन 84 भन्न छोडे। मिसन 84मा त हामी हुन्छौँ भाइ, तिमीहरूको होइन मिसन 84 सक्यो तिमीहरूको, yours is over, now we begins. यो हो कुरा चाहिँ। अब यहाँ कहाँ गाली भयो कहाँ समर्थन भयो कमैयाहरूले बुझ्छन् कि बुझ्दैनन् थाहा छैन
यो शासकहरूको शैली जुन अब अर्कोलाई नसहने जुन खालको कुराहरू शासनसँग सम्बन्धित विषयवस्तुबाटै हामीले सुरुवात पनि गरेका थियौँ। हर्क साम्पाङ चाहिँ एउटा गाग्री बोकेर ल मलाई चाहिँ पानी चाहियो भनेर आएका छन्। होला उनको त्यो विरोधको शैली होला अथवा के होला, जे खालका मुद्दा त्यहाँ वर्षौँदेखि उठ्दै गए ती विषयवस्तु र ती कुराहरूलाई लिएर उनी पटक पटक आइरहेको पनि देखिन्छ। त्यहाँ असहिष्णु प्रवृत्ति छ अथवा उनको यो चाहिँ कायदा स्टन्टबाजमा उन्मुख छ डाक्टर साहब, के लाग्यो?
होइन। अब यो त जे त होला होइन, धरान तालिबान स्टेट भइसके, तालिबान स्टेटतिर उन्मुख छ त मैले पहिले भनेको हुँ। तर हिजै चाहिँ बराह क्षेत्रबाट जनश्रमदान लन्डनबाट पैसा बटुलेर धरानको पानी गर्ने, अनि धरानमा पानी खस्न थाल्यो, खबरदार पानीको विरोध गर्ने, हर्क साम्पाङको विरोध गर्नेहरू के मुखले हामीले ल्याएको पानी खान्छौ भन्दै गरेको सुनिन्थ्यो त। अनि हिजो त भने पानी आएन छ अहिले धरानमा, सके धरान त पुरै छेलो खेलो भयो भन्थे त, अनि हिजो त फेरि रहन्छ पानी अहिले धरानमा।
गाग्रो रित्तो रित्तो गाग्रो बोकेर काठमाडौँमा पानी लिन आउनै पर्ने थियो नि।
त्यसो भएको हुनाले यहाँ यो चिज हो हामीले बुझ्नुपर्ने चाहिँ। आज कस्तो किसिमको विकास, कस्तो किसिमको विकास मोडल, सङ्घ र प्रदेश बिचको चाहिँ तादात्म्यता कसरी, यो के अरे स्थानीय र प्रदेश बिचको अनि स्थानीय र चाहिँ सङ्घ बिचको तादात्म्यता कसरी, बिना समन्वय काम हुन त सक्छ के? बालेन शाह र हर्क साम्पाङहरूले केन्द्रलाई कटाक्ष मात्रै गरेर लक्ष्यमा त पुगिएला के? हिजो त हर्क साम्पाङ त विमानस्थलको लडाइँ लड्थे त, अनि ती विराटनगरमा विमानस्थल छ, धरानमा विमानस्थल कि धरानमा जे खाँचो छ त्यो चाहिँ त यी कुराहरूमा प्रष्ट हुन आवश्यक थियो। अब यी कुरामा प्रष्ट नभइकन एउटा उत्तेजनाबाट हर्क साम्पाङ चलिराखेका थिए भन्ने कुरा अहिले उनको लाचारीले चाहिँ सिद्ध गर्छ। आखिर त काठमाडौँ त सबै कुराको स्रोत रहेछ, सबै कुरा त यहीँ त रहेछ आखिरी, भनेपछि किन झगडा गरेर बस्नु पर्यो त त्यहाँ? त्यसको द्योतक यो भइराखेको छ। सायद अब उनलाई पनि छटपटाट भयो होला, कार्यकाल सिद्धिन आँट्यो। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ यहाँ केही पनि गर्न सकिँदैन, आखिरी गर्न त यहाँ केही पनि सकिँदैन, किन साधन स्रोत तलब भत्तामै जान्छ। त्यही नगरपालिकाको कुरा पनि त्यही होला, त्यहाँका जति पनि आय स्रोतहरू सबै कर्मचारीले नै त खाने होला। 60% त हाम्रो तलबै भत्तामा जान्छ। मैले कतिचोटि भने रह्यो 40%।
40%मा 20% हामीले ब्याज तिर्नुपर्छ, करिब 1 खरबको ब्याज जान्छ भन्ने छ केन्द्रीय बजेटमा। रह्यो 20%, 20% मध्ये 10% चुहाट र चाहिँ कमिसनमा जान्छ, रह्यो 10%। अनि 10% जसले बजेट विनियोजन गरेको छ त्यसले धरानका जनतालाई पानी खुवाउँछ भन्ने कुरा आफैमा मूर्खतापूर्ण छ। अब यिनीहरू चाहिँ यस्तो मूर्खतापूर्ण कुरा गरेर चाहिँ अब के यिनीहरू चाहिँ गरेर हिँड्छन्, के बुझ्छन्, कहाँ पुग्छन् यिनीहरू, त्यो म केही पनि बुझ्दिनँ। यो हुने बाटो चाहिँ छैन, किनभने जबसम्म हामीले चालु खर्च घटाउँदैनौँ र विकास खर्च बढाउँदैनौँ तबसम्म हामीले पानी पनि खान पाउँदैनौँ, रोजगारी पनि हाम्रो बन्दैन, हाम्रा शिक्षण संस्थाहरू पनि सुव्यवस्थित हुन सक्दैनन्, बाटोघाटो पनि बन्न सक्दैन। किन त सबै तलब भत्तामा गयो। जस्तो एउटा घरमा पनि आय स्रोतको सबै हिस्सा बाबुले जाँड खाएर जुवा खेलेर बिताउँछ अथवा वेश्यावृत्ति गरेर बिताउँछ भने त्यो घरले कहिले चाहिँ विकास गर्छ त आफ्नो? त्यो नाङ्गै छ त कुरा। त्यसकारण जबसम्म हामीले खर्चलाई चालुमा सिद्ध्याउँछौँ तबसम्म हामीले पानी खाने केही पनि पाउँदैनौँ। त्यसकारण हामीलाई पानी चाहिएको, खानी चाहिएको, कल कारखाना चाहिएको हो भनेदेखि हामीले चालु खर्च घटाउँ, विकास खर्च बढाउँ। त्यसकारण मैले नेपालको विकास मोडलले बदल्नुपर्छ भनेको छु। यसमा हामीले चिन्तन बढाउनुपर्छ। हाम्रो विकासको जो मोडल छ, मेगा प्रोजेक्ट हो कि मिनी प्रोजेक्ट हो कि कस्तो किसिमको प्रोजेक्ट हामीले चलाउँदा चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ। जस्तो मैले कतारको कुरा गरेँ नि, दोहामा मैले के देखेँ भने त्यहाँ माटो पनि छैन, पानी पनि छैन, बिरुवा पनि छैन। अब वरिपरि समुद्रको टापु छ दोहा भन्ने चाहिँ, तर त्यो पानी खानु हुँदैन, नुनिलो छ। तर त्यही पानीलाई ट्रिटमेन्ट गरेर उनीहरूले पिउने लायक बनाएर पानी छेलो खेलो बनाइदिए। एउटा काम यो गरे। विज्ञान र प्रविधिको मैले कुरा गरेँ नि, रात दिन पूजाआजा मात्रै गरेर बसेको भए त यो हुन्थेन नि त। विज्ञान र प्रविधि त समर्पित हुनैपर्छ, तर यो रात दिन धर्मकर्ममा लाग्नेले विज्ञान र प्रविधिमा आफूलाई समर्पित गर्दैन। फलस्वरूप मलाई लाग्छ दोहाको त्यो सम्पूर्ण डेभलपमेन्ट पनि युरोपियनहरूले नै गरिदिएको र उनीहरूकै सोच हुनुपर्छ त्यो। यिनीहरूको त बुद्धिमा त्यो छैन नि त। उनीहरूले गर्दैन, उनीहरूले आफ्नो अनुकूलको विकास र अमेरिकी बेस क्याम्प छ त्यहाँ, अब खाना लाउन पाएका छन् त्यहाँका जनताले, तर उनीहरूको स्वाभिमान छैन, उसले जे चाहे त्यही हुन्छ त्यहाँ। तर उनीहरूले के गरे भन्दाखेरि बाहिरबाट चाहिँ प्लेनमा माटो बोकेर लिएर आएर बालुवामाथि माटो राखे, अनि त्यसको मुनि पानीको पाइपहरू बिछ्याइदिए, अनि बिरुवा पनि बाहिरबाट लिएर आए र कतारलाई चाहिँ हरियो बनाइदिए उनीहरूले। यो हो नि तरक्की भनेको त, यो हो नि विकास निर्माण भनेको त। त्यस कारण मैले एयरपोर्टमै के भनेको थिएँ भनेदेखि आउने 10 वर्षमा कतार हरियाली हुन्छ भनेदेखि हाम्रो नेपाल चाहिँ उजाड भयो भने त्यो मलाई अनौठो हुँदैन। अब यो काठमाडौँ भनौँ न, हरियो भन्ने त काहीँ नै केही नै छैन नि त, यहाँ घरै मात्रै छ नि, यो त कङ्क्रिट सिटी भयो यो त, घरै मात्रै। कमसेकम एउटा प्लान डेभलपमेन्ट हुनुपर्छ, कत्रा घर बनाउने, कस्ता घर बनाउने हुनुपर्छ नि केही। अब हिजो कहाँ पुगिरहेको थिएँ, यहाँ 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 ए यो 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 चारखालभन्दा अगाडि बढिरहेको थिएँ, बाटैमा एउटाको घर देखेँ, अनौठो घर देखेँ मैले। अनि यो त भाइकाजीको कानुन यसमा लागेन, एउटा इन्जिनियरै साथी थियो फेरि छेउमा, अनि भाइकाजीको नियम यहाँ त लागेन रहेछ, त्यो घर त फेरि सडकमै छ त भने त यो त सडक विभागको इन्जिनियरको घर हो भन्थ्यो। अब यस्तो पनि हुन्छ, कानुन नियम त समान पो हुनुपर्छ राजादेखि रङ्कसम्म, हामी कहाँ त्यो छैन। त त्यसपछि हामी यस्तो ठाउँमा छौँ, योमा हामीले विचार विमर्श गर्नुपर्छ। अब यो कुरा भन्यो भने एमालेहरू, अब त्यो इन्जिनियर पनि त एउटा पार्टीकै त होला, पार्टीको नभए त इन्जिनियरै भइदियो, डाक्टर त पार्टीको हुनुपर्ने स्थिति आइसक्यो। त उनीहरूले त्यस्ता प्रवृत्तिलाई चाहिँ संरक्षण गर्नाले त्यो सामाजिक अराजकता तलसम्म व्याप्त भएको र हामीले त यो कुरा देखाइदिएको मात्रै हो नि त, यो त गाली गलोजसँग सम्बन्धित छैन नि त, यो राम्रो हुँदैन है, यसले चिजलाई ठिक ठाउँमा पुर्याउँदैन। प्रहरी नै पार्टिसन हुने हो, कूटनीति नै पार्टिसन हुने हो, सडक विभागै पार्टिसन हुने हो भने त हाम्रो काठमाडौँको जुन निर्माणको जुन मोडल छ त्यस कारणले यस्तो भएको छ नि त। परबाट बाटो खन्दै लिएर आउँछ, यहाँ सडक विभागको इन्जिनियर पर्छ, अलिकति तर्कायो, अलि माथितिर गयो वार्ड अध्यक्षको घर पर्छ, अलिकति तर्कायो, अलि माथितिर गयो एउटा हुन्छ त। त्यसको नमुना त काठमाडौँ हो। यही चिजलाई अलिकति व्यवस्थित गर्न खोजेको बालेन शाहले न्यु रोडमा इत्यादि। अब एमाले कुरा गाली गर्यो भनिहाल्छ होला, सडकमा आएर भन्नु पऱ्यो आमसभा गर्छ, ल हेर्नु त, अब सडकमा आमसभा गर्ने हो, हामीले ल्याएको हाम्रो खुसी हो भन्छन्। अब यो विरोध गरेको कि यो भएन बाबु के भने हामीले यो?
यो बुद्धि हाबी भएको हुनाले आज हामी हेप्यौँ, दुनियाँभरका मान्छेले हामीलाई उपेक्षा गरे। माग्ने भन्यो नि त अब हामीलाई त उनीहरूले त अघि तपाईँले भिसाको कुरा गर्नुभयो, कारण त्यही थियो, यिनीहरूलाई जे गरिनुहुन्छ भन्ने छ। उनीहरूलाई 10 चोटिसम्म पनि भिसा दियो भनेर जान्छन् अरे त्यहाँ, थाहा छ उनीहरूको व्यापार हो यो। युके र युएस यस्ता मुलुक हुन् संसारमा जसले उहाँबाट खर्च पठाउँदैनन् दूतावास चलाउनको लागि, यहाँबाट पैसा उहाँ पठाउँछन्। उनीहरूको त भिसा त उद्योग हो। त यो कुरा त परराष्ट्र मन्त्रीले के गरेको भन्न सक्यो भनेन, अनि ऊ अलिकति हच्किन्छ, तर यो स्थिति छैन।
त्यसको कोप भाजनमा चाहिँ जेन्युन मान्छे नै पर्दैन गर्ने।
यस त्यसको कोपमा चाहिँ आम नागरिकहरू पर्न पुगे, यो हो नि त कुरा त।
डाक्टर साहब, जस्तो राष्ट्रिय राजनीतिभित्र चाहिँ सत्ताको लागि म राष्ट्रिय हित विपरीत जान्न भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो। यो बिचमा प्रचण्डले 80-81 सिट देखाएर अब चाहिँ देउवासँग बार्गेनिङ गरिराखेका छन्, अब यो सरकार त भन्ने खालका तर्कहरू पनि आएको थियो। केही अध्यादेश रूपी कुराहरूले के हो भने जस्तो कुराहरू पनि भयो कि भन्ने कुराहरू पनि थियो। अहिले चाहिँ त्यो सङ्कटहरू टर्दै अब अगाडि बढ्न सक्ने परिस्थिति हो। प्रधानमन्त्रीले यो खालको अभिव्यक्ति किन दिनु पर्यो सत्ताको लागि राष्ट्रिय हित विपरीत म जान्न भनेर?
अब भन्न त उनले भनेको यो तत्त्व कुरा नै हो होइन, दबाब होला, त्यो दबाबको झझल्को पनि त्यहाँबाट आउँछ होला सायद। अब मोदीलाई युएसले नबोलाएपछि मोदीको घैँटामा पनि घाम लाग्छ र उनको यो राष्ट्रवादी सोचले पनि कोल्टे फेर्छ कि, त्यो म भन्न सक्दिनँ। तर सिद्धान्त त उनले भनेको कुरा गलत छैन। अब उनले किन त्यो भने, सत्ता जान आँट्यो त्यस कारणले भनेको भने केही पनि अर्थ छैन। तर अचम्मको छ क्या, नेपालमा महाकाली सन्धिदेखि नै केपी ओली भनेको चाहिँ इन्डियाको खास मान्छे हो भनेर बवन्डर गर्थे। मलाई पनि यो श्याम गोयङ्का भन्ने यहाँ आएर हाउस विघटन गर्न केपी ओलीलाई उत्तेजित गराएको उनैले हो भन्ने लाग्दाखेरि सायद उतैको झोला बोक्ने हो कि भन्ने मलाई नै पनि लाग्थ्यो। अब यो भन्यो भने एमालेहरू गाली गरेको बुद्धा रहेछन् फेरि। अब प्रधानमन्त्रीले यो भनेर ठिकै भनेका छन् भन्यो भने चाहिँ कस्तो सुन्छन् होला फेरि तलबाट। त्यस कारणले सिद्धान्त त प्रधानमन्त्रीले यो भनेको कुरा अनुपयुक्त होइन, किनभने सत्ताको लागि विदेशीसँग झुक्नु अथवा मोलतोल गर्नु भनेको उपयुक्त कुरा हुँदैन। तर अब सत्ता जान आँटेको छटपटाट हो अथवा कुनै वैदेशिक हस्तक्षेपको प्रतिक्रिया हो अथवा राष्ट्रवादी पल्टिने रोदन हो, किनभने यिनीहरू त भन्ने एउटा गर्ने अर्कै हुन्। जस्तो त्यो निशाना छापमा यिनीहरूले त्यति बेर चाहिँ यो चुचे नक्सालाई एक्सक्लुड गरेर उनीहरूले चाहिँ निशाना छाप जारी गरेका छन्। पछिबाट भारतमा 370 आइसकेपछि के भएको नि यिनीहरूलाई, त्यसमा पनि यो कसले गरेको भन्नेमा द्वन्द्व गर्छन्। माओवादीवाला केपी ओलीले विरोध गरेको हुनाले हामीले बाध्य भएर संशोधनको कुरा लिएर आउनु परेको भन्छ, एमालेवाला यो हामीले नै ल्याएको भन्छ। एउटा किताब पनि लेखेका थिए, त्यो किताब चाहिँ बेइमानीपूर्ण थियो, लाखौँ रुपियाँ आफ्ना चाहिँ कार्यकर्तालाई भर्ती गरेर किताब लेखाए, तर त्यो किताबै तलब वितरण नगर्नु केपी ओलीले प्रधानमन्त्रीले भनेको हुनाले ल हेर केपी ओली कस्ता हुन् भन्थे। अब हामीलाई त कन्फ्युज हुन्छ, अब त्यो किताब कहाँ पुग्यो, त्यो किताब के भयो। अब त्यो किताब माओवादीवालाले छाप्न लगाएको थियो, किनभने माओवादीवाला शिक्षा मन्त्री थियो त्यति बेला। माओवादीले माओवादीवालालाई कथित लेक्चररलाई चाहिँ भर्ना गरेर त्यो किताब लेख्न लगाउँदा 100वटा त त्यहाँ त्रुटि नै भएको हुनाले त्यस्तो किताब किन तल पठाउने भनेर प्रधानमन्त्रीले रोकेको पनि भन्थे, तर राष्ट्रले त थाहा पाएन सत्य कुरा के हो। अब यो कुरा उठाइदियो भनेदेखि गाली गरेको सुन्दा रहेछन् एमालेहरू फेरि।
एमालेको बुझाइ र काङ्ग्रेसको बुझाइ आजको दिनमा दुई ठुला दल छन्, सत्ता साझेदारीमा बस्दै गर्दा उनीहरूको स्वाभाविक रूपमा राजनीतिक जे लाइन छ त्यो अनुसारको बुझाइ हो कि साँच्चै सरकारले काम गर्न नसकेर जनतामा चाहिँ छटपटाहट सुरु हो, त्यस कारणले यो खालका होहल्लाहरू सुरु भएका हुन्।
अनि त्यो त जनताको मनोविज्ञान हो क्या। सत्य कुरा के हो भने नेपालमा केही पनि गर्न सकिँदैन, किनभने गर्ने भनेको के हो त? ल गर्ने भनेको त कल कारखाना खोल्ने हो, उद्योग चलाउने हो, कृषिको व्यवसायीकरण गर्ने हो, विदेशी आयलाई चाहिँ रोकिदिने हो। अब तपाईँ उताबाट आएको चाहिँ विषादीयुक्त तिउन तरकारीलाई समेत तपाईँ रोक्न सक्नुहुन्न। अब भारतलाई चित्त नबुझ्दो किसिमको सामग्री भयो भने कलकत्ता एयरपोर्टबाट यहाँ आउनै दिँदैन। अब तपाईँको आफ्नो उत्पादन भनेको केही पनि छैन। तपाईँ कोही मुख्य कुरा तपाईँ पसिना बगाउन तपाईँ तत्परै हुनुहुन्न। अनि यो देशमा ल तपाईँलाई नै अहिले अर्थमन्त्री बनाइदियो, ल मलाई भनिदिनुहोस् त के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? ल अब लगेर उनीहरूले कस्तो मान्छेलाई अर्थमन्त्री राखिदिएका हुन्छन्, कस्तो मान्छेलाई परराष्ट्र मन्त्री राखिदिएका हुन्छन्। यो चाहिँ खेदजनक कुरा भयो। अलिकति क्षमता भएको मान्छेलाई त्यहाँ पठाइदिन पाएदेखि केही परिकल्पनाहरू ल्याउँथ्यो कि, केही गृह कार्यहरू गर्थ्यो कि, केही नीतिगत निर्णयहरू गर्थ्यो कि भनेर अपेक्षा गर्न सकिन्छ। अब त्योले तहका मान्छेलाई उनीहरूले त्यहाँ लगेर राखिदिएका हुन्छन्। अब एउटा प्रधानमन्त्रीले चाहिँ भारत भ्रमण गर्ने कि नगर्ने भन्ने विषयमा यिनीहरूको गाई जात्रा हेर्नुहोस् त। परराष्ट्र मन्त्री गएर त्यहाँ गएर उफ्रिन्, आखिरी चाहिँ भेटै दिएनन् भन्ने कुरा आयो। कत्रो हुर्मत भयो देशको। प्रोटोकल त बुझ्नुपर्छ नि त। परराष्ट्र मन्त्री भएर कसरी अर्काको देशमा भ्रमण गर्न जाने भन्ने कुरा एजेन्डा क्लियर हुनु पर्दैन। अब त्यस्तो स्थिति छ। अब अहिले पनि मैले सुनेको रामशरण प्रकाश शरण महत दिल्लीमै छन्, आर्जु राणा चाहिँ ब्याङ्कक पुगेकी छिन् भनेर।
दिल्लीतिर।
अब राष्ट्रलाई थाहा छैन उनीहरू किन गएका हुन्। अब यो भन्यो भने विरोध गरेको हुन्छ कि गाली गरेको हुन्छ कि राष्ट्रसँग चाहिँ स्पष्ट हुन चाहेको हुन्छ कि एउटा बौद्धिकले के हुन्छ त? अब यति नै बुझ्दो रहन्छ एमालेहरू, अनि कता कता कसलाई कसलाई बुझाउने के के गर्ने त भने नि। यो आधारभूत रूपमा नै हामीहरू चाहिँ अलिकति के भन्ने, अब यसलाई अलिकति जबरजस्ती गरिरहेछौँ। जबरजस्तीबाट केही कुरा हुँदैन नि, त्यो त प्रक्रिया र विधिसम्मत मात्रै केही कुरा हुन्छ। तर अब त्यो कोही पनि कुरा मान्न तयार छैनन्, सबै लड्न तयार छन्।
डाक्टर साहब, जस्तो अब प्रष्ट रूपमा यहाँ केही गर्न सकिँदैन, यी ठुलाले गर्न पनि सक्दैनन्, हुँदैन भनेदेखि अब त्यो जसलाई उत्कट चाहना छ परिवर्तन होस् भन्ने, ती चाहिँ क्रमशः अरू व्यक्तिहरूसँग आशा राख्न पुगे। बालेन शाह त्यसैका घोत्तक हुन् भनेर डाक्टर साहबले पटक पटक जानकारी गराइदिइराख्नु भएको छ, यिनीहरूले गर्न नसकेको परिणाम हुन् भनेर। अब ती व्यक्तिहरूसँग आशा गर्दै जाँदा अघि नै हामीले चर्चा गरिहाल्यौँ युक्रेनको, अब अमेरिकामा डोनाल्ड ट्रम्प आउँदैछन्, सुरुवातमै हामीले चर्चा गर्दै गइहाल्यौँ। आगामी दिनमा त्यसो हुँदा डाक्टर साहब के परिस्थिति सिर्जना हुन्छ त, यस्तै रहिराख्ने हो भने फेरि?
होइन, यस्तै हो भने त सामाजिक अराजकता एउटा यो हुने भयो। जस्तो क्यानाडालाई अमेरिका मिलाउँछु भन्ने कुरा खुल्लम खुल्ला एउटा निर्वाचित राष्ट्रपतिले भन्न थाले, जहाँ हाम्रो संयुक्त राष्ट्रसङ्घको मुख्यालय पनि छ भने कुनै अर्को क्षेत्रीय शक्तिले तिमीहरूको पनि मिलाइदिन्छु, तिमीहरू असफल राष्ट्र हो भनिदियो भने के फरक पर्यो त? त्यस कारण सामाजिक अराजकता हुन सक्ने, अनि मुलुकको अविभाज्यतामा चुनौतीहरू थपिने, मुलुक टाँट पल्टिन सक्ने, अब अहिले त तलबै खुवाउन सक्ने स्थिति छैन भन्ने पनि म सुन्छु। सामाजिक सुरक्षा भत्ता कटौती गर्ने ठाउँमा यिनीहरू छन् भन्दा पनि म सुन्दैछु, वृद्ध भत्ता घटाउनेतिर छन् भन्ने पनि म सुन्दैछु। त यसले त अस्तव्यस्तता र असफलता बाहेक त केही पनि ल्याउँदैन र असफल राष्ट्रतर्फ जाने खतरा हुन्छ। अन्तत गएर भन्नु पऱ्यो मुलुकको अविभाज्यता र सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने खतराहरू हुन्छन्। अन्तत हुने त यही हो नि त। अब यिनीहरू चाहिँ बङ्गलादेश हुन्छ, श्रीलङ्का हुन्छ भन्थे लठुवाहरू, ती पनि अब बोल्न छोडे। हुन्छ भन्दैमा भइहाल्ने हो र? ल भयो अरे, के हुन्छ त? जो बङ्गलादेशमा, बङ्गलादेश त भयो, भयो त के, दुईवटा बेगमहरू लडे, दुइटै चाहिँ निर्वाचित हुनुपर्ने स्थिति आयो, तेस्रो छट्टु आएर जमिदियो, हुन्छ के? अब श्रीलङ्काको पनि म भन्छु नि, ए भन्थे, आखिरमा गएर यिनीहरूले चाहेको कुरा त केही पनि भएन। त्यस कारण राजनीतिमा चाहेका कुराहरू चाहँदैमा भइहाल्ने भन्ने कुरा केही होइन। मुख्य कुरा जनताका पक्षमा नीतिहरू ल्याउने कि नल्याउने, मुलुकको चाहिँ सार्वभौमिकता र अविभाज्यतालाई कसरी सुनिश्चित गर्ने र पछिको लागि के योगदान गरेर जान सकिन्छ त्यसको पो जो गर्नुपर्नेमा त यी 10 भाइहरू त हामीलाई पो एमालेको गाली गर्ने ठान्दार छन्। त्यसो गरेर नङ्ग्याए आफ्नै नेतालाई, नाङ्गेजार बनाए, कसैले पट्टी लगाए, कसैले के मात्रै भनेनन् त हिजो केपीओलीलाई। यिनीहरूले त यी दसैँ भाइले त हो त्यो त्यहाँभित्रको रडाको मचाएको। अब तिनै वामदेव तिनीहरूले त रडाको मचाएको, फेरि त्यही घरमा अब उनी कसरी ओत लाग्न जान्छन्। त्यस्ताले गर्दा एमाले गनाएको र एमाले उपहासको पात्र बनेको हो। त्यो दोष त उनीहरू त हामीलाई पो दिँदा रहन्छ त।
वामदेव गौतमलाई त अहिले अब बिचमा एकता भने के भने, कहिले माधव नेपालतिर गए, कुन वरीयता भने, अन्त त होइन अब त्यहाँ वरीयता भन्दा पनि पार्टीमा काम गरौँ भन्नुभएको छ ओलीले, अब म त त्यहाँ जाने हो।
अब केही सहमति भएको होला, मैले तपाईँलाई पहिल्यै भन्थेँ राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। अब त्यहाँ केही आन्तरिक सहमति भएको होला, तर यो कस्तो प्रवृत्ति हो भन्ने प्रश्न त अनुत्तरितै छ नि त। त्यहाँभित्र चाहिँ इमान्दार कार्यकर्ताले झट्टी हान्ने भने अनौठो हुन्छ त, अनि किन मलाई कुटे भन्ने कुरा हुन्छ होला। मैले भनिरहेको थिएँ नि कहाँ कुटे खाए के झपट हाने भन्दाखेरि त कुटे त आम कुरा हो, सबै प्रधानमन्त्रीहरूले कुटे खाएको छ। यहाँ ओलीलाई नै झापड हानेका छन्, सुशीललाई नै झापड हानेका छन्, प्रचण्डलाई नै झापड हानेका छन्, झलनाथलाई नै झापड हानेका छन्, कसलाई चाहिँ झापड हानेको छैन त? अब हामीले आलोचना गर्दाखेरि गालो गर्छ, यो त भन्दा रानी यस्ता पो बुझाएर छन् एमालेहरू त।
उहाँ झापड खाएको थाहै छैन उनीहरूलाई। जनताले झापड हान्यो, कार्यकर्ताले झापड हान्यो। अनि हामीले चाहिँ तिमीहरूको किन तिमीहरूले झापड खाइरहेछौ भन्ने एउटा परिदृश्य देखाइदिन्छौँ, त्यसलाई उनीहरू गाली भन्दारन्। आफूले फेरि 10 भाइले जे भने नि हुन्छ। आफ्नै नेतालाई कस्तो गाली गर्थे त यिनीहरू हिजो, कति मात्रै भन्दैन थियो त केपी ओलीलाई।
अन्तत अब झापड डाक्टर साहब, अन्तिममा डाक्टर साहब जाँदा जाँदा यो संसदको अधिवेशन सरकारले हुन त सिफारिस गरेको छ। अब प्रतिपक्षी अथवा सत्तापक्षी आफ्नै कुराहरू रहलान्, त्यो संसद भएन आएन अधिवेशन भन्ने खालको कुराहरू थियो, आह्वान पनि भयो, त्यसबाट केही हुनसक्छ कि त्यो नियमित प्रक्रिया र भत्ता पचाउने बाटो मात्रै हुन्छ?
होइन, त्यो नियमित प्रक्रिया हो, भत्ता प्रक्रिया पनि नभनौँ, त्यो संवैधानिक व्यवस्था हो। उनीहरू ओलीले भनेकै छ, खाओ तिमीहरू खान जन्मेका हो, खान्छन्, सिद्धियो। मुख्य कुरा चाहिँ के भने, जस्तो त्यहाँ शङ्कर पोखरेलले त्यहाँ भनिरहेको थियो कतै, गत वर्षहरूमा चाहिँ हिउँदे अधिवेशन कुन मितिमा हुन्छ भन्ने एका त तिमीलाई पनि थाहा होला भनेको रहेछ।
माघ अन्तिमतिर बोलाएको होइन प्रचण्ड, अनि अहिले चाहिँ किन न्यु खोजिराखेको छौ भनिरहेका छन्।
अब यस्तालाई अब के भन्ने ल भन्नु त, अब यो त बचाउ हो नि त, उसले एमालेको झोले देख्छ, अब यो जो एमालेको गाली गर्दै हिँड्छ भन्नेले यो सुन्दै सुन्दैन फेरि। जहाँसम्म यस्तो प्रवृत्ति कायम रहन्छ नि बाबु, त्यसै कारण मैले भने हाम्रो देशमा अहिले केही हुन सक्दैन, केही गर्न पनि सकिँदैन। अब नीतिबाट मिलाएर डेन्टिङ पेन्टिङ, जस्तो पृथ्वीनारायण शाहलाई चाहिँ अङ्ग्रेज विरोधी भनेर चाहिँ दुत्कारिन्छ यहाँ। पृथ्वीनारायण शाह अङ्ग्रेज विरोधी थिएनन्, पृथ्वीनारायण शाह त प्रो नेपाल मात्रै थिए। उनी नेपाललाई माया गर्थे, हामीलाई नचलाऊ, तिमीहरू जेसुकै गर हामीलाई केही पनि भन्नु छैन, तर हामीलाई चलायो भनेदेखि चाहिँ ठिक हुँदैन। उनको नीति यति मात्रै थियो। तर यिनीहरू चाहिँ खालि यही खोज्छन् क्या। जस्तो पछिल्लो चरणमा जङ्गबहादुर सैनिकै लिएर सिपाही विद्रोह दमन गर्न पुग्यो, उनीहरू त्यो चाहन्छन्। जस्तो पछि फेरि स्वाधीन भारत भइसकेपछि 1948मा हैदराबाद र काश्मीरको दमन गर्नका लागि पनि नेपाली सेनालाई नै पठाएर राणा सरकारले, उनीहरू त्यो चाहन्छन्। राजाहरूले चाहिँ कस्तो नीति लिएर आयो भनेदेखि समदुरिया, त्यो हुँदैन, हामी असंलग्न रहन्छौँ। किनभने हाम्रो उतातिर उत्तरतिर एउटा छिमेकी छ, दक्षिणतिर चाहिँ एउटा छिमेकी छ। वैचारिक दृष्टिकोणले पनि उत्तरमा एउटा छ, दक्षिणमा एउटा छ। त्यसकारण हामी असंलग्न समदुरीयता हाम्रो नीति, पञ्चशीललाई हामी मान्छौँ भन्ने नीति राजाहरूले लिएर आए, नेपालको सन्दर्भमा एकदमै उपयुक्त थियो। अब यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। त्यस कारणले केही गर्दा पनि अहिले यहाँ नेपालमा हुँदैन। एउटै मात्रै एजेन्डा हाम्रो देशमा अब बाँकी छ, तपाईँ गल्ती नगर्नुहोस्, म गल्ती नगरौँ। यति गर्न सकियो भनेदेखि आफ्नोसम्म अनुहार सेभ भयो, होइन भने बाँकी कुरा यो देशमा केही पनि गर्न सकिँदैन, सम्भव छैन। सचेतनता र जागरुकता, कमैया मुक्ति अभियान जुन त्यो एमालेवालाले हिजो मलाई एमाले गाली, सबैभन्दा ठुलो एमाले गाली गर्ने, केपी ओली गाली गर्ने उही थियो बिचरो। अब उसले त मलाई पो एमाले गाली गर्ने देखेछ फेरि। जबसम्म यस्तो प्रवृत्ति हाबी रहन्छ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन, सम्भव छैन।
अमेरिकामा डोनाल्ड ट्रम्पले शपथ ग्रहण र उहाँको कार्यकाल सुरुवात भएको छ। उहाँको आगमनसँगै विश्वभर चासो र चिन्ता हेरिएको छ। हुन त हाम्रो जस्तो देशमा कोही नयाँ अथवा ट्रम्प जस्ता शासक आयो भने असर गर्ला भनेर हेरिएला, तर अमेरिका जसमा चाहिँ शिक्षित छन् उनीहरूले नै आफैले अब अनुमोदन गरेर पठाएका डोनाल्ड ट्रम्प फेरि एकपटक होइन दोस्रो पटकको लागि उहाँको कार्यकाल अब जुन सुरु हुँदैछ त्यसलाई संसारभरले यति धेरै चासो र चिन्तापूर्वक किन हेरिरहेको छ डाक्टर साहब? यहीँबाट सुरुवात।
किनभने उनको जुन शैली छ नि त्यो अलिकति अडैल खालको देखिन्छ। हाम्रो यहाँको ओली, भारतको मोदी, उहाँ रसियाको पुटिनहरू अलिकति एसर्टिभ खालका रुलर जस्तो र अलिकति अडैल खालका जस्तो के, नाङ्गो ढङ्गले चाहिँ चिजलाई बाहिर ल्याइहाल्ने जस्तो। अब मोदीकै कुरा गर्दा मोदीलाई निम्तै दिएनन् नि त ट्रम्पले, किनभने मोदीले पनि ओलीलाई निम्तो दिएनन्, किनभने ओलीले यहाँ हामीहरूसँग नि भेट्दैनन्। यी यस्तै खालको अडैल मान्छे हुन् क्या यिनीहरू, खालि भक्तजनहरूको मात्रै गुणगान सुन्ने अनि अब हल्का फुल्का कुरा गर्ने र चाहिँ प्रतिक्रियात्मक एउटा बडी ल्याङ्ग्वेजमा चल्ने खालका मानिसहरू अहिले चाहिँ विश्वव्यापी रूपमा नै नेतृत्वमा आउने गरेका छन्। अब त्यो क्रममा हाम्रो डोनाल्ड ट्रम्पको चाहिँ पुनरुदय भएको छ। त्यसमा चाहिँ अब डेमोक्रेटिक पार्टीको पनि त्रुटि छ, किनभने जो बाइडेनको जुन लाचारी र अकर्मण्यता नाङ्गो रूपमा विश्वले देख्यो त्यसलाई अमेरिकी जनताले एकदमै घृणा गरे क्या। त्यसपछि एउटा घृणा जहिले पनि अर्को घृणामा टुङ्गिन्छ भन्ने छ क्या।
तपाईँले मलाई घृणा गर्नुभयो भने म पनि तपाईँलाई घृणा गर्न थाल्छु नि त। घृणाले घृणै जन्माउँछ, मायाले माया जन्माउँछ, शान्तिले शान्ति नै जन्माउँछ। अब हमासले इजरायलमाथि हात हाल्यो, हेर्नु त आज के भयो, खण्डहार भयो नि त गाजापट्टि त। यसको सुरुवात हमासले गरेको थियो, तर इजरायलको त्रुटि कहाँ भयो भनेदेखि एकमुठी हमासले यो कुकर्म गर्यो, सिङ्गो प्यालेस्टाइन सभ्यतामाथि चाहिँ उसले खण्डहार बनाइदियो। यस्तो हुन्छ।
अब उता युक्रेनमा त्यस्तै परिस्थिति छ।
अब युक्रेनमा एउटा जोकर कताबाट राष्ट्रपति हुन पुग्यो, अब नाटोले चाहिँ डुस हालिदियो, 1 करोडभन्दा बढी मान्छे विस्थापित भए भन्ने छ त्यहाँ। त्यो पनि कहिल्यै उठ्न सक्दैन, अब सकियो त्यो पनि। जोकरलाई लगेर भन्नु पऱ्यो। त्यस्तो एउटा रिसोर्सफुल कन्ट्रीको चाहिँ प्रेसिडेन्ट बनाइदिए। अब असन्तुलित विदेश नीति भएर नाङ्गो ढङ्गले न्याटोको पक्ष पोषण गर्न थाल्यो। यति फटाकी यसको सम्पूर्ण सृष्टि चाहिँ अमेरिकामा छ भन्ने सुनिन्छ। शासकहरू अधिकांश यी नेपालका पनि त्यही हो। यहाँ पनि माथिल्लो तहका सबैको छोराछोरीदेखि श्री सम्पत्ति ठाउँमै हुन्छ होइन। अब छोराछोरी त कसलाई पो कन्ट्रोल गर्न सकियो र, तैपनि रणनीतिक ठाउँमा रहेका, जिम्मेवारीमा रहेका मानिसहरूले राष्ट्रप्रतिको प्रतिबद्धता त्यस तरिकाले निर्वाह गर्ने भन्ने कुरा मलाई लाग्छ स्वीकार्य हुँदैन। यी सब कुराहरू अमेरिकामा पनि भए र त्यो जगबाट डोनाल्ड ट्रम्पको पुनरुदय भएको छ र let's make America again great भन्ने चाहिँ उनको नारा छ। अब मैले चाहिँ डोनाल्ड ट्रम्पको हिजोको प्रेसिडेन्सियल स्पिच र उनले दिएका 10 बुँदे निर्देशनहरू पनि सुने। अब यहाँका ल्याङ्ग्राहरूले पनि डोनाल्ड ट्रम्पको स्पिच सुने हुने हो। डोनाल्ड ट्रम्प पनि आफै एउटा टेलिभिजन प्रस्तोता भन्ने सुनेको थिएँ। अब जग्गा कारोबारीबाट गर्दा गर्दै सम्पत्ति कमाए, धनीमध्ये एकजना मान्छे हुन पुगे। अब अहिले विश्वव्यापी रूपमा मैले आज बिहान त्यो हेर्दाखेरि मलाई कता कता पीडा पनि भएको थियो। जब शीतयुद्धको अन्त भयो, शीतयुद्धको अन्त भइसकेपछि तल्लो वर्गको भुइँ मान्छेको कुरा गर्ने सङ्गठन, विचार, आस्थाहरू क्रमशः मर्दै गएपछि चाहिँ पुँजीवाद हाबी भयो र जोसँग धेरै पैसा छ, जो बढी चाहिँ हाउभाउ देखाउन सक्छ, त्यो मात्रै जिउँदो छ र त्यो नै वास्तविकता हो भन्नेतिर विश्व गइरहेछ। फलस्वरूप उपभोक्तावाद र भ्रष्टीकरण हाबी भएको छ। यी पनि कम्युनिस्ट भनेका छन् फटाहरू, 4 करोडको गाडी चढेर हिँडेका छन्। क्या हो केटा हो यो भन्यो भने हामीलाई गाली गर्ने भनेर ठाउँ ठाउँमा कुटुला जस्तो गर्छन्। हिजो एमालेको एउटा लठुवा भेट भएको थियो त्यहाँ, छक्क परेँ म त। अब मन्त्रीसम्म भएको मान्छे तपाईँ एमाले गाली गरेर हिँड्नुहुन्छ भनिदियो, म त स्तब्ध भएँ। अब आलोचना र गाली पनि मन्त्री भएको, त्यो पनि कम्युनिस्ट हो भन्ने फटाहा नेताले बुझेन भने कुन चाहिँ एउटा आभारले चाहिँ त्यो बुझ्ला त? यो खालको स्थिति यहाँ छ र यही परिस्थिति चाहिँ व्याप्त भएको छ। किनभने यही नै वास्तविकता होला र यही नै राम्रो होला र यही नै सिद्धान्त होला भन्ने मान्छेले बुझे। त्यसपछि चाहिँ डोनाल्ड ट्रम्पको सुन्दा मलाई आनन्द पनि लाग्यो, म वास्तवमा स्तब्ध पनि भएँ क्या। अब हाक्काहाक्की कुरा गरिरहेछ डोनाल्ड ट्रम्पले, तर मलाई मन परेको पक्ष चाहिँ के भने उनले जुन कन्फिडेन्सका साथ एकजना साधारण भनौँ न एउटा सिनेमा प्रस्तुत गर्ने, यो त के के जाति कार्यक्रम चलाउने मान्छे भनेपछि त साधारण मान्छे त भयो, पोलिटिकल प्रोफेसनल्ली पोलिटिकल पनि भएन, पोलिटिकल उनको ब्याकग्राउन्ड पनि छैन, एकजना उद्यमी हुन् इत्यादि हुन्, पैसाको बलमा। अब एलन मस्क पनि उनको पछाडि उभिए भन्ने सुन्छु, यसपछि एलन मस्क भन्ने पनि छ। अब त्यसो भने त जीवनभर राजनीति, त्याग, बलिदान, लेखाइ, पढाइ, चिन्तन, मनन केही पनि नगरे भने त। यहाँ हामीले भनेको कुरा पनि यही हो, तिमीहरू वरीयता गर, योग्यता क्रम गर, केही गर न, तिमीहरू त्याग बलिदानलाई अगाडि लिएर आओ, मान्छेको सिप क्षमतालाई हेर। अब उनीहरू जथाभावी गर्न थाले नि त होइन, छोरी बुहारी स्वास्नी गर्न थाले। म यो भन्छु सायद यसैलाई त्यो लठुवाले चाहिँ गालीको रूपमा बुझेको थियो होला बिचरा, होइन नि त। म यहाँलाई पनि भन्न चाहन्छु, तिमीले गाली र आलोचनाको बिचमा भेद गर्न जान्नुपर्छ र लोकतन्त्र भनेको योग्यता क्रम हो, कम्युनिजम भनेको चाहिँ त्याग र बलिदान हो। यो चारै कुरा नेपालको राजनीतिमा हाबी छ त। काहीँ योग्यता क्रम छ, काहीँ चाहिँ त्याग बलिदानले स्थान पाउँछ त। त्यहाँ प्रसङ्ग आएको थियो नेपालकै एमाले बोकेका केही महिला नेत्री र चिङच्याङको प्रसङ्ग पनि आएको थियो। त्यो प्रवृत्तिबाट चिङच्याङ त्यहाँ पुगिन्, त्यसपछि माओ सेतुङ नै डिफेम हुन पुगे त्यहाँ।
त्यसकारण जस्तो किसिमको प्रवृत्ति अहिले हाबी भएर गएको छ विश्वमा, त्यसको पछिल्लो एउटा मोडल भनेको चाहिँ डोनाल्ड ट्रम्प हो। र मलाई एकजना नेपाली डोनाल्ड ट्रम्पकै छिमेकी भएर लामो समयसम्म उनको गृहनगरमा बसेका मित्रले एउटा भविष्यवाणी मसँग गरेका छन्। हेर्नु होला, 1-2 वर्षभित्र नै विश्वयुद्ध नभए पनि कुनै न कुनै किसिमको युद्धको नौबत विश्वले बिहोर्नुपर्छ, लेखेर राख्नु होला भनेको छ। यसलाई पनि रेकर्ड गरिराखौँ न हामी। अब हुन त वार मङ्गर युद्ध पिपासी पार्टी चाहिँ हो रिपब्लिकन, तर युद्ध पिपासु नीति लिएर चाहिँ पछिल्लो कालमा डेमोक्रेटिक पार्टी देखा पर्यो त्यहाँ। जो बाइडेन भएको भएदेखि पक्का चिज विश्वयुद्धतिर जान्छ भनेर भन्छन्। त्यसकारण अब 1 करोड मानिस विस्थापित हुने भन्ने छ अमेरिकाबाट। अब डोनाल्ड ट्रम्पको जुन किसिमको एउटा अडैल रवैया देखिन्छ, त्यो रवैयाले विश्वलाई शान्तसँग बाँच्न देला भन्ने जस्तो त मलाई लाग्दैन। अब हेर्दै जानुपर्छ के के हुन्छ अगाडि।
डाक्टर साहब, जस्तो नेपाल जस्तो देश, अझ भनौँ नेपालीहरू त्यहाँ त अब मरिहत्ते गर्ने, जाने, लुक्ने, कार्यक्रममा गए पनि त्यतै रहने, त्यो प्रवृत्तिले गर्दा हजुरले पटक पटक पनि भनिराख्नु भएको छ, हजुर जतिको व्यक्तित्वलाई पनि एउटा भिसाका लागि नपत्याउने परिस्थिति अमेरिकन दूतावासले सिर्जना गर्यो भन्ने कोणबाट नेपालीहरू त्यहाँ 70,000 जति प्रभावित हुने भन्ने खालका कुराहरू पनि आएका छन्। नेपाल र नेपालीलाई चाहिँ डोनाल्ड ट्रम्पको आगमनले कस्तो असर पर्ला लाग्छ?
अब तात्विक रूपमा त पर्छ भने जस्तो मलाई लाग्दैन, किनभने उनीहरूको कुरा के छ भने इल्लिगल्ली जो घुसपैठ भएको छ अमेरिकाभित्र, अब तपाईँ देखिरहनु भएको छ यहाँ 50 लाखसम्म तिरेर नेपाली नागरिकता च्यातेर नक्कली भुटानी भएर अनि शरणार्थीको रूपमा अमेरिका जान भनेर मानिसहरू लागि परेका थिए र त्यसमा मन्त्रीहरू नै लागेको कुरा टोपबहादुरको जेल सजायले देखि नै राखेको छ। बालकृष्ण खाँड मुद्दा खेपि नै रहेका छन्। आर्जु राणा र केपी ओलीहरूको पनि संलग्नता भन्ने कुरा छ। फेरि त्यो एमालेको लठुवाले केपी ओलीलाई एमालेलाई गाली गर्ने भन्देला, त्यो त आलोचनै गर्नु नहुँदो रहेछ नि त यहाँ त, फेरि त्यस्तो पो रहेछ त। तर अब हामी देखिरहेछौँ, अब टोपबहादुर एमालेको सचिव होइन त, के आरोपमा उनलाई त्यहाँभित्र थुनेको त? यो गाली हो कि आलोचना हो त यो? बा उनीहरूकै तर्फबाट भएको अपराध हो, कमजोरी हो, के हो त? अब यो भनिदियो भने त एमालेको गाली हुँदो रहेछ फेरि। त्यस कारण अब यहाँ बोलिसक्नु पनि छैन, बोल्न पनि सकिँदैन। यो खालका मानिसहरूलाई चाहिँ दुरुत्साहन गर्न खोजिराखेको छ डोनाल्ड ट्रम्पले। अब हामी सबैलाई थाहा छ, अब यहाँबाट उनीहरू चाहिँ वर्षदिन लगाएर चाहिँ मेक्सिको हुँदै ल्याटिन अमेरिकाबाट चाहिँ अमेरिका छिर्नेसम्मको यात्रा तय गर्छन् भन्ने छ। अब त्यसरी गरिगरिकन अब अमेरिका पसेका हुन् भने इल्लिगल जेसुकै होस् तर अमेरिका पस्न पाउनुपर्छ भन्ने कुरा त लाजिब हुँदैन, त्यो कुरा त मनासिब होइन। अब जहाँसम्म भिसा इत्यादिमा कुरो छ त्यसमा चाहिँ अब उसको देश हो, उसको खुसी हो, तैपनि मनासिब कारण चाहिँ चाहिन्छ। बिना मनासिब कारण, किनभने अमेरिका चाहिँ अमेरिकीहरूको मात्रै होइन, त्यहाँ त संयुक्त राष्ट्रसङ्घको मुख्यालय पनि छ होइन, लाइब्रेरी कङ्ग्रेस पनि छ। ती त एक प्रकार एक हिसाबले साझा सम्पत्तिहरू हुन्। त्यो अध्ययन गर्ने बौद्धिक व्यक्तिहरूको चाहना पनि हुन्छ। यस्ता कुरामा त उसले रोकटोक गर्न पाउँदैन नि। संयुक्त राष्ट्रसङ्घ हाम्रो पनि हो, त्यसको अध्ययन, त्यसका विधिहरू, त्यसको संरचना, त्यसको स्थलगत निरीक्षण गर्ने, अध्ययन अवलोकन गर्ने अधिकार त सारा विश्वका नागरिकहरूको छ नि त। त्यसमा रोकटोक गर्ने अधिकार अमेरिकाले राख्छ र? अमेरिका ठुलो छ, त्यो कुरा मानियो, तर ठुलो भनेको अहङ्कार होइन, शक्ति होइन नि त। सँगसँगै ठुलोमा त विनयशीलता हुनुपर्छ। तिम्रो यो पुगेन, यस्तो भएन भन्नु एउटा कुरा हुन्छ, तर हामी जस्तो मान्छेलाई तिम्रो भन्न त्यस्तो हुन्छ, त्यस्तो मिल्ने कुरा हो त्यो। त्यो चाहिँ मैले आम मान्छेको लागि उठाइदिएको। अब म त अमेरिका जाउँला नजाउँला त्यो कत्रो कुरा भयो, गए के हुन्छ नगए के हुन्छ त्यो अर्कै कुरा भयो। तर अमेरिकाले त्यो गर्ने अधिकार चाहिँ राख्दैन, त्यहाँ हाम्रो पनि अधिकार लाग्छ। अब हाम्रो कुरा गर्ने भने त युएनमा सैनिक योगदान गर्ने मुख्य राष्ट्रहरूमध्ये हामीहरू अहिले पनि हाम्रा 5-10 हजार सैनिक मिसनको रूपमा तैनाथै छन्। हिजोको कुरा गर्ने भने पहिलो विश्वयुद्धमा हामी 1.5 लाखभन्दा बढी सहभागी थियौँ भनेदेखि दोस्रो विश्वयुद्धमा यो सङ्ख्या 2 लाखभन्दा माथि पुगेको थियो। हाम्रो चाहिँ 60,000 मान्छेको रगत चाहिँ त्यहाँ परेको छ। त्यसको बलमा संयुक्त राष्ट्रसङ्घ स्थापित भएको हो। त्यसलाई अमेरिकाले एकलौटी गर्न पाउँछ र?
यो हिसाबले मैले भनेको यो अन्यायपूर्ण छ, यस्तो गर्नु हुँदैन। त्यसकारण यस्तो गरेको कुरालाई मैले खालि जनसमक्ष राखिदिएको मात्रै हो। अब मैले भिसा पाएको नपाएको कुराको त्यत्रो अर्थ केही पनि छैन, त्यसलाई मैले अन्डरलाइन गर्न खोजेको पनि होइन।
डाक्टर साहब, जस्तो अमेरिका is back भन्ने कोणबाट त्यहाँ व्हाइट हाउसमै लेखिसकिएको परिस्थिति छ। डोनाल्ड ट्रम्पको आगमनसँगै अमेरिका चाहिँ आम एउटा बुझाइमा के गरियो भने यो चाहिँ लोकतन्त्र रूपी छाता हो, यो त्यहाँभित्र रहिसके पछाडि उदार अब ओपन अनेक खालका कुराहरू एउटा भाष्य थियो। अमेरिकामा डोनाल्ड ट्रम्पको आगमनसँगै यो त आफ्नो देश भन्ने कोणबाट एक खालको सोच त्यसलाई अलि न्यारो डाउन गरियो कि भन्ने खालको बुझाइ पनि छ। अब जसरी भारतमा चाहिँ भारतीय प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको आगमनसँगै आफ्ना चाहिँ हिजोका कल्चरदेखि सबै कुराहरू खोज्ने कुराहरू जसरी आयो, ती कुराहरूले चाहिँ विश्व बजारमा पार्न सक्ने प्रभाव चाहिँ कतिको रहन सक्छ? आफ्नो देशलाई मात्र प्राथमिकता दिने र अरूलाई अब त्यहाँ ट्याक्सका कुराहरू छन्, अब अरू छिमेकी राष्ट्रसँग कुराहरू छन्, इभन चाइनासँगका कुराहरू पनि छन्, क्यानाडालाई त 51 राज्य बनाउने कुराहरू पनि छन्। यस्ता कुराहरूले विश्वका जे खालका अर्थतन्त्र जसरी चाहिँ सन्तुलनमा रहनुपर्ने कुराहरू छन् त्यसले पार्न सक्ने त्यो चाहिँ हलचल कस्तो रहन सक्ला डाक्टर साहब?
अब यो त अमेरिका मेक ग्रेट एगेनसँग मात्रै सम्बन्धित देखिएन, यदि क्यानाडाको पनि कुरा गरियो भने। अब क्यानाडाका साथीहरूसँग मेरो तारन्तार कुरा भइरहन्छ, उनीहरू त के भन्छन् भनेदेखि क्यानाडा त होइन, अस्ट्रेलिया, युके, क्यानाडा मिल्ने हो भने अमेरिकाकै के होला भन्ने प्रश्न उठ्छ भन्दैछन्। भनेपछि उसले भन्दैमा भइहाल्ने भन्ने कुरा त होइन, एउटा कुरा यो हो। अर्को कुरा क्यानाडालाई अमेरिकामा मिलाउँछु भन्ने कुरा पनि आपत्तिजनक छ। यदि त्यस्तो हो भनेदेखि त भारतले पनि नेपाललाई मिलाउँछु भन्ने कुरा आउला, सुनेको नसुने होला त्यस्तो कुरा। त्यसै पनि बीबीसीले 2002मै नेपाललाई इन्डियामा गए कसो पर्ला भनेर एउटा श्रृङ्खला नै चलाएको थियो। साना मुलुकहरूको अस्तित्व अथवा म शक्तिशाली छु भन्दैमा यस्तो खालको अहम चाहिँ व्यक्त गर्नु आपत्तिजनक हुन्छ। त्यस्तो भयो भने त मलाई लाग्छ त्यसले एउटा खतरा परिस्थिति नै ल्याउँछ। अब हुन त अब इजरायलको कुरा गर्ने हो भने, युक्रेनको कुरा गर्ने हो भने अब ठुलाले गरेको गरे नै भएको छ। अब ठुलाले गरेको गरै भएको कुरालाई विश्वका न्यायप्रेमी जनताहरूले कहिलेसम्म सहन गरिराख्लान् भन्ने एउटा पाटो छ। अर्को पाटो चाहिँ आफू पनि संयमित हुने कुरा, जुन हमासले गर्यो त्यसपछि जे किसिमको परिस्थिति त्यहाँ पैदा भयो होइन। योचोटि पनि मलाई साथीहरू चाहिँ दोहामा भन्थे, त्यहाँ पीडित भएका युद्धबाट आहत भएका घाइतेहरूको लागि एउटा शिविरै खडा छ अरे त्यहाँ, र पूर्णतः ट्रिटमेन्ट गरेर बच्चाहरू कसैको हात छैन, कसैको आँखा छैन, महिलाहरू कसैको खुट्टा छैन, अङ्गभङ्ग भएका छन्। अब तर विश्वले त यो के गरेको त भनेन त काहीँ पनि, शक्ति राष्ट्रहरूले पनि मानव अधिकारको कुरा त त्यहाँ त उठाइदिएन। त्यसकारण मानव अधिकार उनीहरूको आज उनीहरूको हातको एउटा खेलौना भएको छ, उनीहरूको स्वार्थ साध्ने चाहिँ माध्यम बनाएको छ। फलस्वरूप नेपाल जस्ता मुलुकहरूमा पनि मानव अधिकार कर्मीहरू डलरे डलरे भनेर चाहिँ धुत्कारिएका छन् नि, कारण यो हो नि त। बिचरा उनीहरूले केही कुछ गर्न खोजेको त होला, तर उनीहरूमाथि आरोप के लाग्यो भनेदेखि यिनीहरू डलरको खेती गर्छन् भन्ने आरोप लागिदियो। अब वास्तवमा उनीहरू डलरको खेती मात्रै गर्ने त होइनन् नि, अब उनीहरूले सँगसँगै कतिपय इस्यु पनि उठाएका छन्, महिलाका इस्यु उठाएका छन्, जनजातिका इस्यु उठाएका छन्, धर्मको इस्यु उठाएको छ। तर मान्छेलाई के लाग्यो भनेदेखि महिलाको नाममा चित्त बुझ्दा विटु, चित्त नबुझ्दा मिटु, अनि वैवाहिक बलात्कारसम्म पनि महिला अधिकारको नाममा, अनि जुन किसिमको सामाजिक अराजकता र छाडावाद हाबी भएको छ, अब अन्य वर्गमा पनि यस्तो भयो, जनजातिको प्रश्नमा यस्तो भयो, अरू प्रश्नहरूमा यी कुराहरू भए। त्यसपछि मान्छेलाई के लाग्यो भने यो त खालि नेपाली नेपालीलाई अथवा अन्य समुदायका पनि, जस्तो सिया सुन्नीकै कुरा गरौँ अथवा यहुदी प्यालेस्टाइनहरूकै कुरा गरौँ, उनीहरूको बिचमा चाहिँ द्वन्द्व खडा गरेर अनि उनीहरूले हतियारको व्यापार गर्ने, जस्तो मध्यपूर्वमा जे जति युद्ध भए पनि इजरायलले बोक्ने हतियार भनेको त अमेरिकाकै हो। अनि यो तरिकाले उनीहरू आइराखेका छन् र उनीहरूले यसैलाई नै डेमोक्रेसी भनेका छन्, मानव अधिकार भनेका छन्, डेन्टिङ पेन्टिङ गरेका छन् र यसलाई जय जयकार गर्नेहरूलाई चाहिँ उनीहरूले घरैमा भिसा ल्याइदिन्छन्। फेरि यो पनि योचोटि भने नि त अहिले नेपालकै कुरा गर्दाखेरि पनि अब यहाँका केपी ओली प्रधानमन्त्री इत्यादिलाई निम्तो आएन अरे, त्यो एकनाथ ढकाल भन्नेलाई चाहिँ निम्तो आयो अरे डोनाल्ड ट्रम्पकै पनि।
उनी गएका छन्।
त यस्तो हास्यास्पद क्या यिनीहरू त, उनीहरूले यसलाई नै मानव अधिकार भनेका छन्, यसलाई नै उनीहरूले धर्म पनि भनेका छन्। यो त पाप हो यो त। यसरी चाहिँ नरेन्द्र मोदीलाई नै इग्नोर गर्ने, एकनाथ ढकाललाई नै आकाशमा पुर्याउने। तर यो बापत चाहिँ ओलीहरू पनि दण्डित हुनुपर्ने, विचार गर्नुपर्ने, किनभने फेरि एमालेवालाले त यसलाई पनि गाली भन्दा रहेछन् बिचरा। कतिले केपी ओलीको झोली सुरेन्द्र केसी भन्छन्, एमालेवाला चाहिँ मलाई गाली गर्ने, एमाले गाली गर्ने भनेर बुझ्दो रहेछ। त्यो हिजोको लठुवाको कुरा सुन्दाखेरि मलाई त्यो लाग्यो क्या। अब त यो तरिकाले त काहीँ पनि पुग्न सक्ने कुरा हुँदैन। यस्ता खालका एउटा अडैल शासकहरू चाहिँ जहाँ हाबी हुन्छन् त्यसपछि यस्ता कुराहरू हुन्छन्। यसले भोलि के हुन्छ, जस्तो हिटलरै पनि भनौँ न, हिटलरले चाहिँ जर्मन राष्ट्रवादको नाममा आफूलाई उठाएको थियो, किनभने मित्र राष्ट्रहरूले पहिलो विश्वयुद्धमा जर्मनमाथि आवश्यकताभन्दा बढी दमन गरेका थिए र त्यसलाई नै उनले एजेन्डा बनाएर हिटलर पनि निर्वाचित हुँदै हुँदै आएको शासक थियो, जनताको साथ उसको पछाडि थियो होइन। अब तर त्यसको पराकाष्ठा चाहिँ दोस्रो विश्वयुद्ध हुन पुग्यो र मानव समुदायले ठुलो क्षति बेहोर्नु पर्ने कुरा भयो। अब यहाँ एमालेको कुरा गर्दाखेरि अब एकनाथ ढकाल अमेरिकाको पनि उच्च प्राथमिकतामा रहेछ, एमालेको पनि समानुपातिक तर्फको उच्च प्राथमिकता परेको हुनाले एक नम्बरमा नाम थियो। यो मलाई गाली गरेको भन्ने लठुवाले पनि सुने हुन्छ, कस्तो खालको एमाले हो त्यो। कमल थापालाई पनि हँसिया हथौडाको चुन्न दिएको थियो, यो भन्नु भने गाली हुन्छ कि यो के हो भाइ हो भनेको हुन्छ।
हजुर,
अब यो त आश्चर्य लाग्यो क्या मलाई, नेपाली खास गरी यो एमालेवालाको बुद्धि देख्दाखेरि म स्तब्ध हुन थालेँ आजभोलि। उहाँ भीमरावलाई लखेटे, उनले नै अब अनेक कुरा गर्दै थिए होइन, रातदरबार लडन्त भिडन्तले समाप्त भयो। अनि तिमीहरूको एमालेको 10 भाइ तिमी आफै बैगुनी केटो भएर केपी ओलीभन्दा गए गुज्रेको त मान्छे थिएन भन्दै त्यहाँ कराउँथ्यौ, त्यो चाहिँ गाली होइन भाइ भन्न मन थियो मलाई। तर उभि उभि यो डिबेट भएको कता लागे तिनी। यस्ता बुद्धि भएका त मन्त्री हुन्छन् त्यसमा, के बाँकी रहन्छ यहाँ ल भन्नु त।
पूर्व मन्त्रीको बुझाइ भीम रावललाई निकाल्दै गर्दा 59 जनाले त्यहाँ त्याग गरिसके भन्ने कुरा।
ल ल अब हेर गाली हुन्छ फेरि, एमालेको कुरा नगर्नु फेरि। अब 59जना त्यहाँबाट बाहिर एकदम ठिक छ भन्नुपर्ने हो कि के गरेको भीम रावलजी भन्नुपर्ने हो, के गाली गर्दा के गर्दा गाली हुने हो, के गर्दा समालोचना हो, के गर्दा आलोचना हुने हो, के पनि थाहा छैन। अब यसको दोष भीम रावललाई दिने कि भीम रावललाई लखेट्ने 10 भाइलाई दिने त? माकुनेको पार्टी विभाजन त्यो राम्रो भनिदिउँ कि नराम्रो भनिदिउँ त?
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।